नमस्कार त हार्दिक स्वागत छ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू। यति बेला हामी छत्तेश्वरी गाउँपालिका वार्ड नम्बर 2 को दहखोलामा छौँ। हामीसँग जनवादी गायक तथा सर्जक रमेश बराइली हुनुहुन्छ। रमेश बराइलीले आफूलाई सानै उमेरदेखि कला साहित्य सिर्जनातर्फ रुचि भएको र अवसर नपाउँदा आफू कुना कन्दरामा नै खुम्चिएको बताउनुहुन्छ। रमेश क्षितिज बराइलीले 15 वर्षको उमेरदेखि साहित्यको रूपमा आफूलाई मुरली र मादल र गायकको रूपमा अगाडि परिचित गराउँदै आउनुभएको छ। जनवादी गायक तथा सर्जक रमेश बराइलीले आफूलाई मुरली र मादलमा अब्बलता कायम गर्दा गर्दै पनि मुरली र मादलसँगै उहाँले गायन क्षेत्रमा पनि प्रभाव उत्तिकै पार्न सक्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सङ्गीत जीवन हो, सङ्गीत सहयात्री हो, सङ्गीत दुःख सुखको साथी हो। मेलापा जाँदा होस् या त सांस्कृतिक कार्यक्रममा सङ्गीतको छुट्टै महत्त्व हुन्छ। भनिन्छ सङ्गीत नभएको मान्छे सुर्न तालको हुन्छ भनेर। सङ्गीतले मान्छेलाई सङ्घर्ष गर्न प्रेरित गर्दछ भने मान्छेलाई जीवन जिउन उत्प्रेरित गर्दछ भन्नुहुन्छ उहाँ। जीवनको पहिलो आरम्भको शिशु अवस्थामा आमाले बालकलाई भुलाउन गाउने लोली परम्परागत संस्कृति बचाउन गाउने लहरे पैसरी, टप्पा, मारुनी, सालैजु या त ठाडी भाका मान्छेलाई शृङ्गारिक बनाउने सङ्गीतको महत्त्वपूर्ण योगदान रहेको उहाँले बताउनुहुन्छ। यसै सङ्गीतलाई मुरली धुनमा साटेर मन्त्रमुग्ध बनाउने कलाले पनि लोकलयमा रसायन गरिदिँदा मान्छे सङ्गीतमा रमाइलो गर्छन् र सुख दुःख साट्ने र दुःख बिसाउने माध्यमको रूपमा सङ्गीतलाई ग्रहण गर्छन् भन्नुहुन्छ उहाँ। यही प्रतिभाका अनुराग स्रष्टा छत्तेश्वरी गाउँपालिका वार्ड नम्बर 2 निवासी रमेश क्षितिज बराइलीले फुर्सदको समयमा साथीभाइ तथा सांस्कृतिक कार्यक्रममा जनवादी गीत सङ्गीतको माध्यमबाट जनतालाई सुसङ्गठित गर्ने र जनतालाई विद्रोहमा गोलबन्द गर्ने र भ्रष्टाचार सुशासनका विरुद्ध एकताबद्ध गर्ने अनुरोध गर्नुहुन्छ। सङ्गीत साधनको यात्री रमेशले 15 वर्षदेखि विवाह, मेला, चाडपर्वमा मुरली, मादल, गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन दिँदै आउनुभएको छ। पहाडको सङ्गीत कोकिलको रूपमा प्रतिभा भएको तर अवसरबाट वञ्चित भएको एक प्रतिभा आज गाउँमै भुइँ मान्छेलाई जनवादी गीत सङ्गीतबाट वर्ग सङ्घर्षमा होमिन र सङ्गठित हुन र भ्रष्टाचार सुशासनका लागि खबरदार गर्न सधैँ उसले मुरली र गीत सङ्गीतबाट खबरदारी गर्ने गर्दछ। जनवादी कलाकार आदरणीय दाइ झन्कार बुढा मगरको स्वर तथा सङ्गीतमा रहेको सलाम तिमीलाई ए साइला आउँदैछ दिन अब हाम्रो, राजतन्त्र ढालेर गणतन्त्र क्या राम्रो भन्ने जनसांस्कृतिक महासङ्घ छत्तेश्वरी गाउँ समिति अध्यक्ष रमेश क्षितिज बराइलीको मुरलीको सङ्गीत सम्पूर्ण साथीहरूलाई सुनेर साथ दिनुहोला। धन्यवाद, नमस्कार।
खतरा।
आउँदैछ दिन अब हाम्रो हाम्रो, तन्त्र ढलेर गणतन्त्र क्या राम्रो, तन्त्र ढलेर गणतन्त्र के राम्रो।